मैले सेभ मी सेभ मी के हो के छ?
गिद्ध।
सबजना केटीहरू सोच्नु नि दाँत खोइ, उनीहरूले दाँतले मैले चपाएर दिने हो र मै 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 गरेर।
गिद्ध गिद्ध। गिद्ध।
अँ, चबारा नि दिनु पर्यो नि त।
हिन्दीलाई के भन्छ गिद्ध? हिन्दी मलाई आउँदैन।
थाहा छैन हेर कसले चबाएर बस्छ र अहिले जमाना नि।
हिन्दीमा गिल्ला चिल।
आफैले त गिजाले चपाएर खाइन्छ आफैले त।
हिन्दीमा गीतलाई के भन्छ?
एकदम thank you so much.
गिद्ध गिद्ध।
हजुर घर चाहिँ कहाँ हो?
सपोर्ट गराउने यार के गर्यौ के छ्या? यस्ता थोत्रो दाँत नभएकोले के अरे गाउँ साथी हो?
तपाईँको ड्रेस मात्रै मन परेको, अनुहार त गतिलो छैन। नेपाली भेषभूषा भन्छ नि, लुङ्गी अनि टक्क गुन्युचोली, त्यो मन परेर मात्र, थुतुर्न त गतिलो छैन।
अँ।
अर्को गर्ने कि के?
सुत।
कस्तो यस्तो यस्तो दुखेको छ।
त्यही मन परेर बस्या कट्टु लाएर।
ए तिमीलाई किन मन पर्न पर्यो र? मेरो बुढालाई मन परे त भइहाल्यो नि, तिमी को हो र मलाई मन पर्न पर्नेलाई?
अब बुढो रातभरि बुढैसँग बस्नु, अर्का बुढोसँग किन आएको र फेरि?
लास्टमा थोत्रो नै आयो।
को आएर के म कहाँ बसिनु र?
यसमै सुत्नु, यसमै रहने हो।
जाते
आफै कुरकुर कुरकुर खोज्दै अर्का बुढा खोज्दै होइन।
हुन्छ, चार्जर छैन। गर न।
मैले नि बुझेँ, तिमी आफै आएको थोते भाइ।
सुत, म एकछिन सुत्छु। भिडियो आउँछु।
अब रातभरि उफ्रिरहेको छ, कसको बुढी के थाहा मलाई।
बुढी भए नि हुँदो रहेछ कि।
ल।
अब बुढो भएको मान्छे 12-1 बजीसम्म उफ्रेर बस्छ डाँडा चौतारातिर।
मेरो बुढा
म त राँडै हो, म त रातभरि पनि उफ्रिन सक्छु।
यस्ता बानी भएकोलाई त उफ्रेर बस्छ। ए लुजर बनाइ।
यति राम्रो मान्छे कसको बुढी होला यार। बुढा टोइलेटमा
पनि त्यस्तै जस्तै राँडै बस्ने फाँडै खाने मान्छे पो त नि।
ठाडो त खाँदैन।
फाँडै बस्ने खाने भनेको कुद।
हजुर
के अरे साथी तिमीहरूले?
तपाईँले सिकाउनु पर्दैन, म तपाईँभन्दा लेजेन्डै होला सायद। त्यसलाई कसरी खानुपर्छ, पकाउनु पर्छ कि त्यो उमालेर कप्लाकै खाने हो कि त्यसलाई फ्राई गरेर खाने हो कि, त्यो मलाई सबै थाहा छ।
हो।
बस खानालाई मात्र देऊ न,
अಯ್यो बाबा, कस्तो थकै लाखा छे ड्युटी गरेर आएर होला, भोलि छुट्टी छ।
खानै नदिएपछि त कसरी खाने भन्ने त कसरी सोधेको छ?
खाने जस्तो हुनु पर्यो नि, खाने जत्रो जस्तो मुख छ त मुख पनि हुनु पर्यो नि त नि।
हजुर
खाने जस्तो मुख नि हुनु पर्यो नि, दाँत साँत छैन। के के खान्छ?
मुखले खाने हो र? मुखले खाने थोरै हो र।
कसले खान्छौ तिमीहरू? केले खान्छौ? मुखले नखाए।
छोरो मान्छे भनेको हात्ती हो। सुन्नुहोस्, छोरा मान्छे भनेको हात्तीको देखाउने दाँत र
हजुर।
आधा हिँडिहाल्छ।
चपाउने दाँत अर्कै हुन्छ। नभए गुगलमा सर्च गर्नु, छोरा मान्छे हात्ती जस्तो हो कि होइन भनेर। देखाउने दाँत र चपाउने फरक हुन्छ। तपाईँले मुखले सबै गर्छ भन्न सोधेर गर्ने मतलब बङ्ग्रो सङ्ग्रो छ हात्तीको।
दाँतै बङ्गरै छैन, बाँकीहरू त के गतिलो होला।
यिनीहरूले चुरीफुरी गरेछ, थोतेको फेला नपरेर होला क्या।
बुढी नपरेर बुझ्यौ।
त्यो आइमाई मलाई मिलाइदेऊ न रे।
तेरो बाउले कमेन्ट लेख्नुलाई है मिलाइदियो के माइनस र प्लस हो र मिलाउनलाई? सिरु सर्किनु पो त नि, मिलाइदेऊ न अरे थोतेलाई त कसले मिलाइदियोस्।
मैले त धेरबाट मैले पटाउनै खोजेको छैन। मैले त मिलाउनु पऱ्यो भने त एकछिनमा मिल्छ त। म I don't care, I don't like
के मिलाउनलाई हिसाब हो र? दाँत पनि हुनु पर्यो नि, दाँत देखेर कुन चाहिँ।
त्यो। हजुर
खाजी।
नै यस्तो हो क्या, त्यो पोतेर आएको मान्छे मलाई मन पर्दैन। बरु जस्तो सुकै होस् होइन, दागै दाग लागोस्, फ्रेसमा आओस् क्या, ओरिजिनल आओस्, मसँग डुप्लिकेट नआओस्। लाइभ बस्नको लागि लिपस्टिक, गाजल, चिम्टी सिम्टी चटक्क कहाँ कहाँ साला प्रोग्राममा जानु लाग्यो जस्तो।
ए भाइ, यस्तो मेकअप भनेको केटीको गहना थाहा छैन तिमीलाई?
सल्लाह।
के थाहा? यस्तो नि नेचुरल हुने त कसको खोया भन्छ नेचुरल। जाउँ न त तिमी नेचुरल सर्किन तिमी खोया गर्न।
अहिले गएर मुख धोएर आउनु त।
के? धुम्किन धुम्किन चाहियो तिमीलाई? किन धुनु पर्यो? यहाँ कति महँगो क्रिम दस अरे यहाँ हुन्छ। त्यसै के सोचियो भाइ?
त्यो सर्किनीले ठुलो कुरा गर्छ, कट गर यार भाइ भन्नुभयो।
कस्तो ठुलो कुरा गर्छ त के सर्किनी पो हो के? ठुलो हड्डी खाएर हुर्केको चाहिँ कसले क्यार्नु हुन्छ यहाँ?
म किन बसिरह भने तपाईँहरूलाई थाहा छैन क्या दाइ।
थाहा छ के? यत्रो 500 जनालाई थाहा।
सर्किनीसँग माया लाग्यो भने त त्यो ढाँट साँट सर्किने पनि ठिक हुन्छ अरे भनेको धेरै कहानीहरू सुनिएको थियो। त्यो तपाईँहरू सुनेको छ भने अलिकति लेखिदिनु त हो कि नै, नभए त मैले भर्खरै ब्लग हानिदिन्छु।
हो हो हो, पर्फेक्ट हो। सर्किने भनेको त चुइकम जस्तै हो कि
त्यसले बाहिरको बुढी भनेको
होइन
जति खायो।
बाहिरको
होइन, मैले त्यो पहिलेदेखि एउटा उखान सुनेको थिएँ क्या, सर्किनीसँग माया गर्नुपर्छ, ढाँट सर्किने त्यो मर्किने सबै ठिक हुन्छ अरे।
अँ हो, उताको केटा जति हौ नि सर्किने सर्किने भनेर उसलाई चम्चे लगाऊ नि। हिम्मत छ भने यता आएर कमेन्ट त गरेर देखाऊ। तिमीहरूको छाला उतार्न सकिन् त मेरो मुखमा आएर थुक्देऊ।
हो अरे।
किन
अनि मैले सर्किने जे भने पनि म जान्न नि त, मेरो ढाँट मर्किया छ
परायो तिमीलाई त्यो राम्रोतिर लाने बेला भएर
भनेपछि म जान्न भनेपछि फेरि पातक्कै देखाउने होला। म त हरामी छु, जतिखेर पनि हिँड्न सक्छु।
ठाउँ खाली छ अरे, जाँदा हुन्छ, फरक पर्दैन। मैले सोधेँ अघि नै।
तर भगवान्ले पनि बनाउनु चाहिँ बनाएको क्या होइन, यति राम्री बनाउँछ, व्यवहार चाहिँ गतिलो हुँदैन क्या।
ए, तिमीलाई मेरो बेहोरासँग के जाने हो र? थोडी जिन्दगी जाने हो र?
लिपस्टिक लगाए
नै कसम भन्छु म, जति राम्री मान्छे हेर्छु नि त्यो मान्छे राम्री मान्छेको व्यवहार कहिले पनि गतिलो हुन्न।
फेरि अब त्यही रोटेको
त्यही पनि म मान्छे राम्रो, म बेहोरा गर्दिनँ।
अनि धेरैजना थाहा पनि होला, राम्रो मान्छेको व्यवहार कहिले पनि गतिलो हुन्न।
नबोला कि तिमी नबोलेको राम्रो हो कि चुपचाप हेरेर बस।
जो मान्छे राम्रो हुँदैन नि त्यो मान्छे एकदम त्यो भन
म हामी
सबै त्यो भन्छ नि रुल्स जे पनि फलो गर्ने, अनि
हो दाइ, हो अरे।
छक्क भयो।
संस्कार भन्छ नि त्यो नेपालीमा।
तेरो सर्किनेको मन भनेको त ठुलो हुन्छ, समुद्र जस्तो।
देखिसकेको ठुलै छ, त्यत्रो कम्मर त अहिलेसम्म देखेकै छैन
नदेखा नदेखा जति नै भयो।
मैले, त्यही कम्मर त हेरेर बस्या।
थोतेको छैन।
मलाई ढाँटे पनि झुट बोल्न आउँदैन,
चाहिँ यसरी हिर्काइदिनु जस्तो।
न त अघि नै हिँडिदिन्थेँ म त। ट्याक्र्याक्क यसरी बसेको छु अनि भाँडा माझ्न बसेको जस्तो के हेरेर बस्नु छ,
कस्तो दुख्यो, खुट्टा दुख्यो कि
थचक्क बस्नु न।
अचक्क भुइँमा कहाँ बस्ने, टोइलेटमा।
ए टोइलेटमा पो, टोइलेटमा त हामी त कपडै लाउँदैन त, कपडा खोल्नु
मैले एकछिन लाइभ भएपछि टेन्सन नगर न सोधेँ।
यो बिर्सनु यतिकै काम आउँछ, यतिकै
तिमी फेरि चक्कर हो, तिम्रो आना कोही छैन नि त, पानी लिएर बस अहिले फेरि।
बिर्साएर।
भनेपछि तपाईँ नुहाएर पनि टोइलेटभित्र पनि टावललाई पनि यस्तो
ल ल, हाम्रो त यही टावर हो, थाहा छैन लुङ्गी।
टोइलेटभित्र पनि यस्तो।
आया, त्यस्तो दुख्दो रहेछ यसरी।
हामी त टोइलेटमा त संसार देखिरहेको हुन्छ नि, उतापट्टि ठुलो ऐना हुन्छ, आफ्नै अनुहार देखिन्छ।
पर्फेक्ट।
बिग्री
पानी आइछ।
भीम धमाल ब्रदर welcome मेरो प्यार दाइ। थोरै मान्छे त रोन्डो त रोन्डै हो, आ भाइ खत्रै रन्डो हो नि, भर्खर थाहा पाएको। म पहिल्यैदेखि रन्डो हो, रन्डो हुँदा हुँदै तपाईँहरू फलो गर्छ मलाई। खत्रै रन्डो।
यो जस्तो सडेको त मान्छे छैन कि, बुझ्यौ बुझ्यौ? यो जस्तो के सोच्यौ तिमीहरूले?
म जस्तो पाउनु पनि हुन्न तपाईँहरूलाई,
ए काम छैन।
पाउँदा पनि पाउँदैन,
पहिलाभन्दा ताजा कम भएको है,
जन्मिएको पनि छैन,
त्यही भएर नि होला। 800 जना भन्छ साथी। पहिलादेखि नै बोका हो र अरे, यो बोका होइन मायाको बोका हो है, थाहा छैन।
यो यसमा अलि तल 22-23मा गरौँ है,
थाहा छैन। अब खाडी आएपछि त खसी भइसक्यो, कसले थपडी बजाउँदै थाहा फेरि।
अलिक माथि बढाइरहेको छ।
खसी होइन, न कटाइमा फाल्न मिल्ने त्यस्तो खाले पो त नि।
निद्रा लागिरहेछ।
बाहिर लुङ्गीभित्र केही लागेको छ कि छैन सोध्नु न।
दिउँसो सुतेन?
यो विषयमा मलाई थाहा छैन,
तिमीलाई थाहा छैन क्या थोते भाइलाई यस्तो कुरा नसोधाऊ कि।
मलाई त निद्रा लाग्न छोडिसक्यो,
यता आइज, म बसिदिन्छु यता यता।
सबै छोडिसक्यो मलाई
आऊ त तिर गएर सोध्नु। भिसी र भैँसी चराउने ठाउँ भनेको ठाउँ त।
दिउँसो सुतेन?
निद्रा लाग्दैन।
एउटा गेम खेल्नुहुन्छ कि जान्नुहुन्छ के गर्नु?
अँ हग्दै लागेपछि स्वर नआऊ है।
त्यस्तै त बसिरहेछ।
के भयो त अनि? के खाएको भित्र दबाउनु? तिमीहरू पनि पेटमा गु बोकेर हिँडिरहेको कि हल्ला कुरा गरेको जा तिमी
तपाईँ घर चाहिँ कहाँ हो?
स्याङ्जा
स्याङ्जा कहाँ?
किन चाहिँ जा भयो नि कति।
मेरो पनि त स्याङ्जा हो नि,
Okay, thank you so much. खल्ली बल्ली कि मलाई जहाँसुकै मेरै छिमेकी भए पनि मैले चिन्दिनँ कि तिमीलाई। ओके
त्यो त थाहा भइहाल्छ नि। टोइलेटमा कट्टु लाएर बसेपछि थाहा भइहाल्छ नि। भनेपछि कट्टु लाएको छैन।
किन लाउनु
म त यस्तरी घुमाएर पत्ता लगाउने हो नि त, लगाएको छ कि छैन। सिधा सोध्नु त मिल्दैन।
नराम्रो काम चाहिँ नगर है भाइ, मलाई मन पर्दैन है। फ्यामिलीले हेरिरहन्छ, मलाई मन पर्दैन, म सिधै बेलाको मान्दिनँ। हेर्न मन लाग्दैन मेरो लागि, खरक्क जाँदा हुन्छ।
क्या हो?
अँ
तर यहाँ नराम्रो काम चाहिँ नगर है, मलाई मन पर्दैन। स्याङ्जा सिरुबाई
हामीलाई पनि तपाईँ मन पर्दैन नि।
तिमीलाई त म मन पर्छु र म खोयो मन पर्दैन।
कालो लगाएर आएको रहेछ।
खै
मनपर्ने चिज हाम्रो हुँदैन, हामीले तपाईँलाई मनै पर्दैन।
सुड्डो
लगाइदिएको सर र ट्याप ट्याप गर्नु 1300 जनाले मेरो प्यारो दाइहरूले 1000 पनि ट्याप ट्याप पुर्याउँदैन।
के भन्छ अरे?
1000मा त पनिसमेन्ट हुन्छ त, रुल्सै छ त हो।
हेरेर बस्नु म सेमी आइहाल्छु।
उसले टाङ देखिरहेको थियो भन्छ।
मलाई जिताइदिनु पर्यो कि
मैले गिफ्ट पनि मागेको छैन, स्क्रिनमा मात्रै छुनु त।
मलाई गिफ्ट चाहिँदैन कि, ट्याप ट्याप गरेर जिताइदियो बास। तिमीहरूको गिफ्टले के हुन्छ?
हान्ने मान्छेले त अलिअलि हान्दा पनि। यहाँ चन्दन दाई पनि आउनु भएको रहेछ।
त्यस्तो अब दया हुन्छ भनेको it's okay, म पनि अब होइन खुसी भएर यस्तो गर्छु।
ठुल्ठुलो देशमा पुगेपछि दाईहरू धेरै ठुलो भयो है साला भाइ, जहिले
उता कत्रो बरु यता नि आएर हालिदिनु नि।
राति छटपटिने मात्रै हो। Thank you so much. अब दुईवटा फुल पनि आउँदैन, किन ए आयो आयो, किन आउँदैन भने त तैसँग छ साला भन्ने नि।
त्यो त हट्नु के
स्याङ्जाली नानीले हजुर घर स्याङ्जा हो नि? गीत गाउनु आउँछ?
गाउने हो।
अहिले त यिनीहरू पनि घटे जम्मा 4000 जान्छ।
एउटा हानिदिउँ नि त।
स्याङ्जाको सर्किनि कुन ठाउँ होइछ रे? ओइ सर्किनि अरे हजुर, म स्याङ्जा बहिरघारी थोतेको गर उतै गर भन जाऊ, मलाई नसुनाऊ त्यसको कुरा।
रुबीपट्टि 5000 हुन्छ। रोबिनपट्टि कति छ?
म थोरै, म एसिस्टेन्ट हो उसको।
रुबिनपट्टि 7000। 7500।
के सोचियो भाइ, के सोचिए?
आमामामा
आफै गएर भन्ने हो त्यसलाई।
के भएको थियो?
हजार पुऱ्याउनु त पनिसमेन्ट गरौँ गाइस।
कति मिनट लाग्ने है
हजारमा पनिसमेन्ट हुन्छ। तपाईँलाई रुल्स थाहा छ कि छैन थोतेको?
यसको अहिले टाइमै छैन। के भयो आज?
म त बाउलाई पनि उठबस गराइदिन्छु।
यो त हटाउँदै आएन यो दुइटा। के भयो भन्नु चाहिँ केही भन्नै सकिनँ मैले।
हजुरको बिग फ्यान भनेर छोड्ने काम पनि हुँदैन मेरोमा। रुल्स छु rules.
एकछिन।
के भयो यसो?
Thank you so much guys.
त्यहाँ।
1300 जनाको 1000 पुग्नु भनेको नर्मल हो यार।
हालेको थियो।
13 त्यहाँ 3900 पुग्छन्।
यो मेन कुरो यो भएन बिहान पनि बनाउनु आज
तपाईँहरू माया गर्दैन, ट्याप ट्याप एकअर्काले गर्नु। मलाई ट्याप ट्याप गर्नु फुर्सद छैन भने तपाईँहरूले फलोवर्स बढाउनुहोस्, यही बेला हो मौका। तपाईँहरू कस्तो छ भने पुष्पराज जस्तो क्या झुकेको नै, उसले गरेर पनि दिन्छु ब्याग। कसैले
त्यसमा नगए यसमा जान्छ कि हल्दी
त्यो गुन्युमा
भाइ के छ?
के भएछ र होइन?
त्यहीँ मात्रै डल्लो पर्छ क्या हो तपाईँ?
हो कमाओ
छोरी मान्छे यसरी बस्ने बेला त्यहीँ च्याप्पा समातेर।
2 घन्टा लाग्छ भन्छ। भिडियो हाल्नु पनि 2 घन्टा लाग्ने, कसको के हेरिबस्नु 2 घन्टासम्म होइन?
आज पेट खराब भएको छ।
अँ, पेट खराब भयो।
पेट त खराब भइहाल्छ नि। Thank you so much guys. यिनीहरूलाई कुन पनिसमेन्ट दिने हो अब?
कोया दिन्छ कोया, मैले दिन्छु। एक बाल्टी पानी खान लगाउँछु। फेरि मैले हारेँ भने फेरि मैले फेरि पनिसमेन्ट म दिने। जसले जित्यो होइन उसले टोट्यो।
दाइ पनि त्यही होला है भन्नु त्यो हुन्छ। अब धेरै धेरै केरा है आज कतिलाई थकाइ दुखेको होला है भन्नुभएको छ।
अँ, आधी खोल्ला, आधी खोल्ला।
डान्स भन्नुभएको छ। सबै कमेन्ट पढिरहेको छु मैले, अरूको केही हेरेको छैन, कमेन्ट मात्रै आँखा छ। तर पनि त हेर्न छोडिसक्यौँ।
बुढेसकालमा के देख्ला र उसको आँखाले? केही देख्दैन, अगाडि ल्याएर यसरी देखाएन।
टोइलेटमा त के देख्नुपर्छ, ठुलो ऐना सबै विदेश परदेशमा टोइलेटमा ठुलै ऐना हुन्छ। जिन्दगीमा आफैले आफ्नै करियर देखिरहनु।
पहिला कस्तो हुन्छ नि खानु, अहिले हेर न विदेशले कस्तो बनाउँछ कि मान्छेलाई।
सिर्जना
तपाईँ कहाँ हो यसो देखाउनु त, साँच्चीकै टोइलेटमा हो र?
टोइलेटमा आउने हेर।
न त्यस्तो पाप त काम गर्दैन, त्यस्तो पाप काम चाहिँ मैले गरेँ होइन।
के गर्नु म त मान्छे निस्केला।
लाइभमा छु। कालो।
अहिले चाहिँ कहाँ गयो? म्युट हान्नु नि त, हामी त बोलिहाल्छ नि।
गर्दा
बुढी बनी।
गर्दा पनि हुन्छ कि खै के भएको हो के कुनी।
पनिसमेन्ट छ है तपाईँको, पनिसमेन्ट गर्नु। म्युट हान्नु न मलाई। गुड मर्निङ रन्डो। ए हग्न गयो जस्तो छ। कता हो सम्धि हजुर भनेपछि म त रुममै छु राजा, म रुममै हो। यहाँ माथि मेरो टाउकोमा ठ्याक्कै नेपालको झन्डा भयो भने म रुममै हुन्छु। अरू बेला म लाइभ बस्न छोडेको आज लगभग लगभग 1.5 वर्ष भयो। पहिला गाडीमा पनि बस्थ्यो, जता पनि बसिन्थ्यो, आजकल बस्न छोड्यो। म यहाँ मात्रै बस्छु आजकल,
कति टाइम लाग्यो।
किनभने यहाँ मान्छे छ कि छैन।
पढाइ पढाइ।
लौ
हम तो दो भिडियो एकै साथ हाल्थेँ।
धन्न अहिले बत्ती नबाले भए त मैले काटिदिन्थेँ। त्यो साला बत्ती मर्ने बेलामा त कपडा पो चेन्ज गरिरहेको थियो,
टाइमै लाग्छ झन् कठिन।
के रे, के रे, के भनेको रे, के भनेको रे कबड्डीले?
मतलब त्यो लोड सेडिङ हुने बेलामा कपडा पो चेन्ज भएको थियो।
गाह्रो छ
लोड सेडिङ
भिडियो बनाउनु त गाह्रो छ, बनाउनु मन त लाग्छ, के गर्ने हेर्नु यस्तो 2 घन्टा टाइमै जान्छ कि केही गर्नै पाउँदैन, जान्छ।
सेमै कपडा छ तल त। कति ठुलो टाउको उहाँको।
ठुलै हुनुपर्छ, थाहा छैन।
ठुलो होइन, म सम्झाउन चाहन्छु, ठुलो टाउको भाग्यमानी हुन्छ
जिब्रो भएको पक्कै नै हुनुपर्छ होइन, खाली यति बनाइन्छ दिनु।
जान्छ बिग्रिन्छ।
नै। ठुलो टाउको भएको मान्छे भाग्यमानी हुन्छ, उहाँ धेरै भाग्यमानी छ।
को भएको मान्छे?
आफ्नो हजुर
गरी खान दिँदैन।
मेरो ठुलो टाउको छैन।
कमेन्ट तपाईँले लेखेको छ त।
आफै दिने जस्तो लट्ठुले पट्ट दिने खालको।
मासल्ला
त्यसो भए होइन, हेर्न जानु के ठुलो भन्यो यिनीहरू।
कति 5 साल
टाउको ठुलो भएको चाहिँ भाग्यमानी हो है, त्यो भगवान्ले दिएको हो।
के गरी खान दिँदैन हालिहाल्छ युट्युबमा।
ओहो, भगवान्को वर।
अहिले हालिसक्यो यो भिडियो, हाल्यो।
कोहीले जिम जाँदा जाँदा के के गर्छन् तै पनि।
जिम जानै पर्दैन, त्यसै ठुलो हुन्छ।
अनि हामी चाहिँ के बनाएर हाल्यो, अलिकति
हाम्रो गाउँमा केही जिमै थिएन।
गाह्रो छ है।
तेरो आमालाई
हजुर,
नराम्रो कमेन्ट नगर है, भेट्ला फेरि। तेरो आमाको होला नि त्यो पिटी कमेन्ट गर्छस्।
त्यो कमेन्ट नलेख्दा मेरो चित्त दुख्यो।
के कमेन्ट जति भन्यो यो मुद्दाले भनिराख त थुतुनाले।
ल कपडा ल जानु जानु, तपाईँ जानु।
म्युट हान रिदम, रिदम म्युट हान है मेरो।
म चाहिँ भिडियो बनाएर हालिरहेको छु। कामै यो ड्युटी ड्युटी बाहेक भिडियो बनाउने हाल्ने, अहिले यही काम भइरहेछ। यस्तै हो, टाइम पास गर्नु पर्यो, फेरि गरेन भने बोर हुन्छ होइन, त्यही भएर टाइम पास त गर्नै पर्यो। त्यही भएर नि यो मोबाइलमा यहाँनिर कति छ, एक तिनवटा मोबाइल छ यहाँनिर, अनि एउटा आइफोनले चाहिँ भिडियो बनाइरहेको छ। तिनवटा मोबाइल छ। आजको त के भयो खास, आजको त खासै भिडियो पनि गएन, के भएको? मेरो च्यानल चाहिँ है गाइस, कसै कसैले हेरेर इच्छुक छ भने हेर्न सक्नुहुन्छ, हेरेर लाइक सेयर कमेन्ट पनि गर्न सक्नुहुन्छ। को कोलाई इच्छुक छ आउन सक्नुहुन्छ मेरो च्यानलमा। अहिले यो पनि चलाइरहेको छु, म अर्को च्यानल पनि चलाउन खोजिरहेको छु। अहिले है गाह्रो छ। फेसबुक राम्रो प्लेटफर्म थियो, फेसबुक मर्यो, फेसबुक मरेपछि अहिले म यतातिर छु। फेसबुक मर्यो मेरो, गरी खाने बाटो मर्यो, त्यही भएर म त्यसोल्टी क्या हाल भयो भन्ने कुराहरू भन्दै गर्छन्। हामी चाहिँ यहाँनिर हालिदिउँ भनेर हो। गाह्रो छ। जे भने भोलि 22 तारिक 12 PM राखिदिन्छु, यसलाई हालिदिन्छु, अहिले नै हालिदिन्छु।
मैले चाहिँ हालिदिइसक्यो होइन, मैले उहाँलाई हालिदिइसक्यो, उहाँलाई मैले हालिदिइसक्यो। अब म फेरि यता पनि हालिदिन्छु। आफ्नो आफ्नो बाटो गरी खाने हो। अहिले इन्टरनेट स्लो छ, यो भिडियो पनि हाल्न धेरै टाइम लागिरहन्छ होइन। गर्न त पऱ्यो, गरी खानु पऱ्यो। ल गाइस, हामी त।